सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले पार्टी एकता प्रक्रिया फलामे ढोका फोरेर अगाडि बढ्यो भनिरहँदा फेरि निर्णायक रस्साकसी सुरु भएको छ। जिल्ला कमिटिका अध्यक्ष र सचिवहरूको टुङ्गो लगाएको नेकपा यतिबेला केन्द्रीय विभागहरू गठनको तयारीमा छ, जसमा शीर्ष नेताहरू नै जोडिएका छन्। संगठन विभाग, स्कुल विभाग, विदेश विभाग, प्रचार प्रसार विभाग र आर्थिक विभागमा को हो भन्ने गाँठो अड्किएको छ। विभागहरूको गठनमा सहमतिको सम्भावना नभएपछि भोलि बोलाइएको सचिवालय बैठक सोमबार सरेको छ। पोलिट ब्युरो गठनमा ठूलो विवाद नभए पनि जिल्ला इन्चार्ज र सह इन्चार्ज तोक्न पनि सजिलो देखिएको छैन। पार्टीका 77वटै जिल्ला कमिटिका अध्यक्ष र सचिवहरूको टुङ्गो लागे पनि जिल्ला इन्चार्ज र सह इन्चार्ज तोक्न बाँकी छ। तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपामा अहिले नयाँ समीकरण बनेको छ। 9 सदस्यीय सचिवालयमा एकातिर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, विष्णु पौडेल र रामबहादुर थापा बादल छन् भने अर्कोतिर पार्टी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ उभिएका छन्। प्रचण्डलाई छाडेर आफूतिर आएका कारण ओलीले बादललाई संगठन विभागको प्रस्ताव गरेका छन्। त्यसको काउन्टरमा अर्को पक्षबाट वामदेव गौतमको नाम आएको छ। सचिवालयभन्दा तलका पार्टी नेताहरू पनि जिम्मेवारीका हिसाबले वामदेव उपयुक्त पात्र भनेको तर्क छन्। संगठन सचिवालयको हिसाबले त वामदेव केपी ओली र माधव नेपाल भन्दा पनि अगाडि छन्, एक नेताले भन्छन्। चुनाव हारेका कारण वामदेव अहिले सरकारी जिम्मेवारीमा पनि छैनन्, बादल भने गृहमन्त्री छन्। पूर्व एमाले मात्रै नभएर पूर्व माओवादीकै कतिपय नेताहरू पनि वामदेवकै पक्षमा छन्। तत्कालीन माओवादीका नेताहरूका अनुसार बादल वामदेव जति सक्रिय हुन सकेका नेता होइनन्। पूर्व एमालेका नेताहरू भने पार्टीमा अहिले संगठन विभागको महत्त्व पहिला जस्तो नभएको बताउँछन्। विगतमा मदन भण्डारी महासचिव हुँदा जीवराज आश्रित संगठन विभाग प्रमुख थिए। त्यसबेला संगठन विभाग प्रमुखलाई डिफ्याक्टो महासचिव समेत भनिन्थ्यो। माधव कुमार नेपाल महासचिव भएका बेला अमृत बोहरा संगठन विभाग प्रमुख थिए। त्यसपछि ईश्वर पोखरेल र विष्णु पौडेल यो जिम्मेवारी निभाइसकेका छन्। एमाले महासचिव प्रणाली छाडेर बहुपदीय संरचनामा गएपछि संगठन विभागको महत्त्व घटेको एक नेताले सुनाए। अहिले एमाले र माओवादीको तर अहिले एकता प्रक्रियामा पूर्णता दिँदै महाधिवेशन गर्नुपर्ने भएकाले दुवै समूहले संगठन विभागलाई महत्त्व दिएका छन्। संगठन विभागका जस्तै स्कुल विभाग र प्रचार विभागमा पनि कसलाई ल्याउने भन्ने नेकपाभित्र रस्साकसी चलिरहेको छ। स्कुल विभागका लागि ओली समूहबाट ईश्वर पोखरेलमा सम्भावित उम्मेदवार मानिएको छ भने अर्को पक्षले प्रवक्ता नारायणकाजी श्रेष्ठलाई अघि सार्ने सम्भावना छ। प्रचार विभागमा प्रवक्ता नारायणकाजी श्रेष्ठसँगै योगेश भट्टराई लगायतको नेताहरूको चर्चा छ। पम्फा भूषाल पनि प्रचार विभागको दावेदार रहेको स्रोत बताउँछ। उता अन्तर्राष्ट्रिय विभागको प्रमुख माधव कुमार नेपाललाई बनाउन ओली पक्ष समेत सहमत रहेको स्रोतले बतायो। अर्का नेता झलनाथ खनाललाई नीति तथा अनुसन्धान विभागको जिम्मेवारी दिनुपर्ने माधव नेपाल पक्षको माग रहेको स्रोतको भनाइ छ। ओली पक्षबाट विभागमा व्यवस्थापन गर्नुपर्ने अर्का नेता महासचिव विष्णु पौडेल पनि छन्। विभागहरू गठनसँगै नेकपाका पोलिट ब्युरो गठन र जिल्ला इन्चार्ज तथा सह इन्चार्ज तोक्नुपर्नेछ। नेताहरूमा अनुसार पोलिट ब्युरोमा एमाले र माओवादीको भागभण्डा मिलिसकेको छ। तत्कालीन एमालेको पोलिट ब्युरो सदस्य सबै पर्नेछन् भने 22 जना नयाँ आउनेछन्। यसअघि पोलिट ब्युरो सदस्य भइसकेका नेताहरू आउने भनिएका कारण यसमा धेरै ठूलो सदस्य नरहेको नेताहरू स्वीकार्छन्। माओवादीको भागमा 67 जना परेका छन्, त्यहाँ पनि नेताहरूले मिलेर नाम टुङ्गो लगाउनेछन्। तर जिल्ला इन्चार्ज तथा सह इन्चार्ज चयनमा भने अध्यक्ष र सचिव चयन जस्तै लफडा देखिएको छ। बादलको नेतृत्वमा बनेको कार्यदल असफल भए पनि 5 सदस्यीय कार्यदलले जिल्लाको एकीकरण सम्बन्धी छुट्टै प्रतिवेदन बुझाएका थिए। त्यसमा 2 वा सोभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा पोलिट ब्युरो र अरूमा भए पोलिट ब्युरो र नभए केन्द्रीय सदस्यलाई इन्चार्ज बनाउनु पर्ने भनिएको थियो। प्रचण्ड माधव नेपाल समूह त्यही अडानमा छ। तर माधव प्रचण्ड समूहका नेताहरूको गुनासो के छ भने केपी ओलीको समूहले जिल्ला इन्चार्जको चयनमा मापदण्ड लागू गर्नु नपरोस् भन्ने चाहिरहेको छ। यसले गर्दा सोमबारको सचिवालय बैठकमा यसबारे रस्साकसी पर्न सक्ने नेकपाका नेताहरू बताउँछन्।